हेलो गाइज, नमस्कार, गुड आफ्टरनुन। यतिखेर अहिले दिउँसोको 1 बजिरहेको छ। अहिले चाहिँ हामी हस्पिटल बिपिकेएचएस जान लागेको भन्दा नि आइपो पुगिसक्यो कोभिड हस्पिटल छेउमा। तपाईँलाई कोभिड हस्पिटल, कोभिडको टाइममा बिरामी राख्ने ठाउँ यही हो। हामी आइसक्यौँ। आज मेरो डक्टरसम्म चाहिँ फलोअप भएकोले अस्ति नै आउँदाखेरि डक्टर चाहिँ काम विशेषले काठमाडौँ जानुभएको रहेछ। आज छुट्टीको दिन पनि पारेर अघि कल गर्दा आएको छु भन्नुभएर आएकोमा पनि आइपुग्न लागे। आजको भिडियो दिउँसो 1 बजेदेखि सुरु गरेको छु। हेर्दै जानुहोला, मसँगै रहनुहोला। आज मेरो क्यामेरा पर्सन छोरीलाई बनाउँछु। त्यहाँ डक्टरसँग यताउति गरेको पनि परबाट खिचिदेऊ है भनेको हस् भन्दैछ, खिचिदिन्छ अरे मेरो छोरीले। होइन छोरू, के यता हेरेर भन त।
हजुर।
लुइन होइन। अनि छ तपाईँहरूलाई हाम्रो भिडियोमा भन्न पनि बिर्सिरहेको अघिदेखि। स्वागत छ, welcome welcome back to my channel Renuka Rai vlogs. गर्मी एकदमै छ, घाम टलटल नलागे पनि हप हप छ गर्मीले। उहाँ मेरो छोरीको गाजल बगाउन लाग्यो अरे, खोइ हेरौँ गाजल। गाजल लगाउने रहर गर्छ, लगाइदिएको पसिनाले बगाउँछ, नलगाऊ भन्दा मान्दैन।
बगाइसक्यो।
बगाएको छैन हौ, अति देखा एकछिन है। बगाएको छैन, आँखा चिम्मा गर त, आँखा चिम्मा गर त। बगाएको छैन। के गर्नु, छोरी मान्छेको जात जनाउनु पर्यो नि गाइज, नक्कली हुन्छ अरे हौ। ल अब पर पुगेपछि बनाउँछु है त फेरि। हस्पिटलको गेट, अस्पताल पहिला यहाँनिर छिर्नलाई पाइँदैन थियो, यता यो बाटै ब्लक थियो पहिला, यो बाटो हिँड्न पाइँदैन
मैले के पो भनेको थिएँ मम्मी? मैले के पो भनेको थिएँ नि? ड्राइभ के भनेको थिएँ नि? ड्राइभ हस्पिटल।
होइन। अनि यता त्यहाँनिर चाहिँ स्वाब कलेक्सन हुन्थ्यो, बिरामीहरूको स्वाब कलेक्सन गर्ने ठाउँ थियो यहाँ पहिला कोभिडको टाइममा।
त पनि जानुभएको थियो मम्मी?
अहिले त बाबालाई लिएर आउँदा अहिले त खै के गर्छ पनि यहाँ, सायद यहाँ टिचिङ हुन्छ होला हौ, पढाउने कारण के पढाउने पढ्ने स्टुडेन्टहरू आएको जस्तो लाग्छ मलाई पनि।
बाबाले लिएर आउनु हुँदाखेरि।
यहाँ अरू बेला पनि खासै केही चलपल देख्दिनँ यहाँ। अनि गाइज यो यता सर्टकट बाटो बिपिकेएचएसको यो वालै वाल आउँदा चाहिँ यता भित्रपट्टिबाट यो कोभिड हस्पिटलदेखि यता यहाँ स्वाब कलेक्सन गर्थ्यो पहिला यहाँनिर। अनि यहाँनिर चाहिँ छ टाढा टाढाबाट आउनुहुने बिरामीहरूको लागि धर्मशाला, खाना बस्नको सुविधा छ एकदम। श्री भागवत प्रसाद श्रेष्ठ स्मृति धर्मशाला छ, खाजाघर छ। यहाँ धेरैजनालाई सुविधा पाएको कुरा सुन्नमा आएको छ। टाढा टाढाबाट आउनुभएकोहरू चाहिँ हजुर चाहिँ यहाँ बस्नुहुन्छ।
यो चाहिँ एउटा हो।
अनि अब एक हप्तामा बोलायो भने पनि फेरि घरदेखि आउनुपर्ने, 2-3 दिनमा बोलायो भने पनि फेरि टाढाबाट आउनुपर्ने, बरु यहीँ बस्दा सजिलो हुने भएकोले प्रायः जसो यहीँ बस्नुहुँदो रहेछ। भगवत प्रसाद श्रेष्ठ स्मृति धर्मशालामा प्रायः यहीँ बिपिकेएचएसको बिरामीहरू बस्नुहुँदो रहेछ।
ऊ पिपी के अरे?
बिपिकेएचएस भन्छ। अब यहाँ चाहिँ उहाँ अलिकति भित्र चाहिँ मर्सरी छ, मुर्दा घर, मर्सरी छ, मुर्दा घर। यताबाट आऊ, यताबाट।
ड्राइभिङ सिक्छ होला नि।
ड्राइभिङ होइन, त्यो कलेज खोइ के हो त्यता मर्सरी छ।
कलेज पनि कस्तो राम्रो छ।
अब यता सर्टकट बाटो, हामी चाहिँ सर्टकट बाटो आएको। मेरो छोरीलाई अब त मेरो छोरी साथी भयो, जहाँ जाँदा पनि हिँड्छ नि, म लान्छु हिँडाउँछु, बोल्ने साथी पनि हुन्छ होइन त बेबी? यता हेरेर हजुर भन न हौ थोती, है थोती। ऊ त्यहाँ चाहिँ मर्सरी हो गाइज। यहाँ धरान बिपिकेएचएसको मर्सरी, मुर्दा राख्ने घर।
के आएको मम्मी यहाँ?
यता मैला विसर्जन गर्ने ठाउँ, सबै मैला विसर्जन गर्ने ठाउँ, मैला विसर्जन गर्ने ठाउँदेखि यता यहाँ लुगा धुने ठाउँ छ बिपिकेएचएसको।
एक वर्षभन्दा धेरै भयो होला हौ।
अनि त्यहाँबाट हामी यता भित्रभित्रै आएको, छिर्नलाई सजिलो छिटो हुन्छ भनेर।
अनि यहाँ के हो मम्मी? यता भनेको के हो यहाँ?
यता चाहिँ यहाँको कपडा धुने ठाउँ।
कपडा धुन्छु सुकाउँछु।
अँ होला, यस। यताबाट छिर्दा यहाँ पेइङ वार्ड छ, यता पछाडिबाट पेइङ वार्ड। अनि यतातिर चाहिँ आइसियु जाने बाटो, ल्याबहरू जान सजिलो नजिक छ यताबाट।
आइसियु आइसियु
आउनु यता।
यहाँ नाङ्गो
सक्छौ सक्छौ, आऊ न, आऊ एकछिन। कतिको सक्छ कि सक्दैन रहेछ, सक्छ। एट के नसक्नु होइन।
अस्ति म कहाँ लडेको
यहाँबाट चाहिँ हामी सर्टकट यता हाम्रो घरपट्टिबाट चाहिँ छिटो हुन्छ।
चार्ट
पछाडि पछाडि आउँदा 15-20 मिनटमा आइपुगिन्छ। उस्तै हो भने मजाले हिँड्यो भने चाहिँ पछाडिको साइडबाट। यता यहाँ अक्सिजनको सिलिन्डर खोइ के पो हो यो भर्ने ठाउँ पनि भर्नुहुन्छ होइन। सर्टकट बाटो आएको। यहाँ त सिटी स्क्यान गर्ने मेसिन पनि बिग्रेको रहेछ क्या हो। हेर न यता मेसिन, सिटी स्क्यान गर्ने मेसिनहरू यता मेसिनहरू चलिरहेछ। अब यताबाट हामी यहाँ सानो सर्टकट बाटोबाट सट्ट छिरेर हामी यो समाउँदा यता छिर्छौँ।
त्यहाँ बुकहरू थियो होइन अस्ति बुकहरू
यहाँ माथि यता हाड जोड्नेको वार्ड, हाड जोड्ने वार्ड। यहाँ चाहिँ हामी आइसियुको मुनि जाँदैछौँ। आइसियुको मुनिबाट आइसियुमा यहाँ बिरामीहरूको भिजिटरहरूले लुगा धोएर पनि टन्नै सुकाउनु भएको रहेछ। आइसियु आइपुग्यो। यता आऊ। यता यता ब्लड ब्याङ्क यता आइसियुको माथि छिरौँ न। आइसियुमा बिरामीहरूको कुरुवा। यता आइसियु वार्ड। आइसियुदेखि यता माथि हामी प्रशासन छेउ आइपुग्यौँ। त्यहाँ प्रशासनमा एकछिन बस्नुपर्छ। मेरो चाहिँ अब 2 बजेपछि मात्रै हो डक्टर भेट्ने समय, टाइम छ, त्यही भएर एकछिन यता खुल्ला ठाउँमा।
Dancing baby,
Dancing baby dancing, dancing baby dancing अरे कुन गीतमा डान्सिङ भयो?
dancing, dancing baby,
कस्तो डान्सिङ हो? Dancing baby dancing.
dancing.
प्रशासन, हामी चाहिँ यहाँ प्रशासनमा आइपुग्यौँ। होइन, अनै गरेको प्रशासनमा आयौँ। अहिले त बन्द छ, अब 2 बजेपछि मात्रै खोल्छ होइन।
1 PM 2 PM lunch break.
बन्द रहेछ। 1 PM to lunch break. विभिन्न नागरिक औषधि उपचार सम्पर्क केन्द्र बिपिकेएस। बिल फिर्ता, चलानी दर्ता फाँट। अब हामी तल झर्दैछौँ, बिस्तारै झरेर लडिन्छ है। यहाँ हाम्रो ओपिडी बिल काउन्टरहरू पालोमा बसिराख्नु भएको छ यता। त्यता क्यासबाट हो, यता चाहिँ स्वास्थ्य बिमाबाट यता अहिले क्लोज छ, लन्च ब्रेक टाइम भएर चाहिँ बन्द रहेछ। सामाजिक सुरक्षा संस्थापन केन्द्र, स्वास्थ्य बिमा सम्पर्क केन्द्र। अब यहाँ बिरामी लिनको लागि एम्बुलेन्स पनि आउँदैछ।
अस्ति माथिको होइन मम्मी, र यहाँ म त उता त छैन त नि।
यहाँ उ यता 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 उ यहाँभित्र जाने, यहाँ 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 यता सिधै हिँड न। बिपिकेएचएसको सेकेन्ड बिल्डिङ अगाडि आइपुग्यौँ हामी। अब हामी हेलो गाइज, अब एकछिन यहाँ रेस्ट गरौँ ल, अहिले बेला भएको छैन। चाहिँ हामीले भिडियो बनाउँदै आएको चाहिँ यो जुन इमर्जेन्सी यो सेकेन्ड बिल्डिङ तेस्रो बिल्डिङदेखि हामी पछाडिबाट चाहिँ सर्टकट भएर उताबाट आउँदै भिडियो बनाउँदै आएको हो। अहिले चाहिँ हामी यता अगाडि आएर यहाँ मेरो छोरी इन्जोय गर्दैछ। अनि त्यता त्यो चाहिँ इमर्जेन्सी हो, यता चाहिँ बिल काउन्टरहरू, ओपिडी बिल काउन्टर, तल्लोपट्टि पनि बिल काउन्टर छ। त्यहाँ चाहिँ
अबि अबि अबि।
यो चाहिँ यता इमर्जेन्सी, सबैजना यहाँ कोही बिरामी हेर्न आउने, कोही बिरामी भएर आउने, रेस्ट गर्दै हुनुहुन्छ शीतलमा। घाम नभए पनि के साह्रो गर्मी छ क्या, फेरि टुमा चाहिँ गर्मी छ। ल ल ओभर रमाइलो लागेछ मेरो छोरीलाई। के भयो, रिङ्गटा चल्यो? त्यसो गर्नु हुँदैन। कदमको उयो ल ल अब उहाँ गएर केही फोटोहरू खिच्यौँ, भिडियो बनायौँ दुईवटासम्म। अनि त्यहाँदेखि अब हामी उता पालोमा राख्नलाई हामी जाँदैछौँ। हाम्रो डक्टर चाहिँ 2 बजेपछि आउनुहुन्छ, फेरि पालोमा चाहिँ राख्दै गर्नुपर्छ भनेर हिँड्न लागेको आमा छोरी। ल अब हामी पालोमा राख्दै गर्ने।
यो के पो छ?
यहाँ तेस्रो बिल्डिङबाट छिरेर त पर
फर्स्ट, सेकेन्ड,
सर्जरीमा जानुपर्छ। मेरो चाहिँ डक्टर शारदालाई भेट्नुपर्छ।
तिनवटा मात्रै हो मम्मी।
मैले चाहिँ सर्जरीमा गएर मङ्गलबार 2 बजेपछि बोलाउनुहुन्छ। हामी चाहिँ स्पेसल्ली क्यान्सर सर्भाइभरलाई चाहिँ फलोअपको लागि 2 बजेपछि मङ्गलबार बोलाउनुहुन्छ। त्यही भएर हामी जान लागेको। अब पुग्न पुग्न आँट्यौँ होइन। यहाँ हाम्रो टेस्टहरूको चाहिँ बिल काउन्टर यहाँ छ, टेस्टहरूको बिल काउन्टर अहिले खाली छ। उता लक्ष्मी सनराइजको क्यास गर्ने टोइलेट चाहिँ ओभर ब्याड स्मेल आइरहेछ होइन त छोरो, हो कि होइन? यहाँ चाहिँ बाल रोग विभाग, बाल रोग विभाग, बाल रोग विभाग, स्त्री रोग। अहिले चाहिँ ब्रेक टाइम भएर सबै खाली रहेछ नि त। स्त्री रोग विभाग भित्र मान्छेहरू हुनुहुन्छ। अब यता मासतिर ल्याबतिर जाने हो, यता डे केयर टु,
ठ्याक्कै तपाईँ धर्मशाला पुगेको हो?
अब यता सर्जरीमा जाने हामी।
ए, उहाँ पुग्नु पर्दैन, यहाँ ठ्याक्कै त्यो साइबर बिल्डिङ भन्छ अहिले एउटा बाइक।
यता छिर नानी, हाम्रो सर्जरी नि त न शल्यक्रिया विभागमा गएर अब हाम्रो पालोमा राखिराख्नुपर्छ। खासै मान्छे त धेरै हुनुहुन्न रहेछ। 2 बजेपछि मात्रै आउनुहुन्छ। यही रुममा गएर हामीले चाहिँ चेक गर्ने हो। आज खासै धेरै त हुनुहुन्न रहेछ।
अनि अर्कोचोटि आउँदाखेरि डेट लिन आउँदाखेरि यो सबै सबै लिएर आउनु भयो। अहिले गराउनु पऱ्यो रगतको एउटा जाँच र यो एक्सरे
यो छाती एक्सरे र रगतको जाँच।
जाँच। त्यसपछि के गर्नु पऱ्यो, बिहोस गर्ने डाक्टर साहबलाई उता बाहिरपट्टि 2 नम्बर कोठामा बिहोस गर्ने डाक्टर साहबलाई, बिहोस गर्ने डाक्टर साहबलाई देखाउनु पऱ्यो, सोध्नु पऱ्यो बिहोस गर्ने डाक्टर साहबलाई। ल। पूर्णमाया, पूर्णमाया तामाङ।
पूर्णमाया तामाङ, पूर्णमाया तामाङ यता आउनु न, यता आउनु त।
भयो। गर्मी टुमचै छ। डक्टरलाई भेट्ने काम सकेर हामी चाहिँ फेरि घरतर्फ लाग्दैछौँ। मेरो छोरीलाई भोक लागिसक्यो अरे, अब खाजा किनिदिनु पर्ने अरे। कहाँ आलेको दोकानमा किनिदिनु भन्छ त मेरो छोरीले त। अनि के खाने अरे? ऐट, खानु हुँदैन धेर काँचो चाउचाउ।
तपाईँले किनिदिनु होला छैन?
अब घरमै गएर पकाएर खानुपर्छ।
किनिदिनु पर्छ।
पकाएको खाने ल, हुन्छ।
म पकाएको मन पर्दैन।
किन पर्दैन हौ? मेरो छोरीको रेशमी रेशमी बाल उड्ते पन्छी के तरह पानीले डक्टरसँग जाँदाको फोटो खिचेँ भनेको मेन डक्टरको त झन् भिडियै भएन। सबै पेसेन्टहरूले वरिपरि घेरेर परबाट बनायो भनेको, नजिकबाट त अब डक्टरहरूले पनि भिडियो बनाउन दिनुहुन्न। त्यही भएर डक्टर शारदाको चाहिँ भिडियो नै बन्न पाएन। के गर्ने साथी, मेरो छोरीले पनि ट्राई गरेकै हो होइन, नभएपछि के गर्ने त है। अब त्यस्तै हो, सब कोहीले भिडियो बनाउन मान्दैनन् नि त, त्यही हो आफ्नो आफ्नो इच्छाको कुरा। त साथीहरू अहिलेसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो होला भिडियो?
कसरी चाहिँ थाहा पाउनुभयो मम्मी?
यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि हेरेर जाँदा जाँदै सब्सक्राइब पनि गरिदिन नभुल्नु होला, होइन छोरी? हामीलाई माया गरिदिनु होला।
हजुर।
तपाईँहरूले दिनुभएको मायाले हामीलाई धेरै हौसला मिल्नेछ। त्यही भएर so guys, keep loving, keep watching, keep support गर्नुहोला।
Subscribe for more.
See you, subscribe for more. फेरि भन।
Subscribe for more.
See you next vlog. Bye bye.
Bye.